मेरो खुट्टा तिम्रो अनुहारभन्दा पनि सेतो, तेरो औकात त हेर काले धैसे। यस्तो डायलगहरू त नेपालका मधेसीहरू अनि कालो छाला भएका वर्णहरूले कति सुनेका होलान्। कति त आफ्नै देशमा रेसियल अब्युजको भिक्टिम पनि भएका होलान्। लाग्दैछ ट्रु स्टोरीबाट इन्सपायर्ड फिल्म आँखाले कति बन्द भएका आँखाहरू, कति बन्द भए जस्तो नाटक गरिएका आँखाहरूको आँखा भने पक्कै खुलाउनेछ।
यी दुईटा आँखा छन् नि, यिनले हेर्न जाने हो भने, मनको आँखाले हेर्न जाने हो भने यो संसार परमात्मामय सुन्दर छ हेर।
मेयर बालेन आएपछि हल्लिएको काठमाडौँ, जसको कम्पन सुकुम्बासी बस्तीसम्म पर्यो। हुने खाने धनी मान्छेले सुकुम्बासीको नाटक गर्दा कानुनले आफ्नो तरिकाले सजाय देला, तर साँच्चीकै घरबारविहीन सुकुम्बासी, जसको घरको छानो चुहिन्छ, जसलाई हावाहुरीसँग डर लाग्छ, जसले टिनको रिक्सा लिएर डब्बा डब्बी जम्मा गर्दा सरकारले खेदो खन्छ।
पनि अधिकार छ यहाँ काम गर्न पाउनु।
काम गर्न दिन्छ सिन्डिकेटले तिमीलाई?
तेरो औकात हेर तल, काले ध्वासे।
फिल्मको मेन क्यारेक्टरको रूपमा मधेसी मूलको एउटा जोडी अनि उनीहरूले सुकुम्बासी बस्तीमा पाएको दुःख कष्टहरू, उनीहरूसँगै भाग्यमा दुःख लिएर आएका अरू सुकुम्बासीहरू पनि। टिजर हेरेपछि मलाई फिल्ममा त्यति आश थिएन जति अहिले ट्रेलर हेरेपछि लागेको छ। स्याडली फिल्म रिलिज हुनुभन्दा 6 दिन अगाडि मात्र ट्रेलर रिलिज गरिएको छ अनि जुन रूपमा प्रचार प्रसार गरिनुपर्ने थियो त्यो रूपमा गरिएको छैन। यदि ट्रेलर अनुसार फिल्म बनेको छ भने माउथ अफ वर्ड्सले केही हदसम्म हेल्प गर्ला भन्ने आश मात्र। फिल्महरू सतीदेवी, वर एन्ड वधु राम्रो बनेका थिए, तर बक्स अफिसमा पैसा भने छाप्न सकेनन्। सायद त्यसैले मुभी बिजनेस भनेको it's like a gambling, जुवा तास खेले जस्तै भन्दा पनि फरक नपर्ला। एनिवे, आँखा टिमलाई I would like to wish them a good luck.